कर्मचारी साथीहरू र यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई नमस्कार। सर्वप्रथम म आज हामी विशेष परिस्थितिमा यो मन्त्रीमण्डल गठन भएको छ। यस एउटा सङ्कटपूर्ण घडीमा, एकदमै अप्ठ्यारो स्थितिमा हामी यहाँ आएका छौँ, यो मन्त्रीमण्डल। र यो अवस्थामा हामी देशको सेवा कसरी गर्न सकिन्छ, देशको अहिलेको चुनौतीपूर्ण घडीमा हामी यसलाई चुनौतीलाई पार गर्दै एउटा निश्चित दिशा दिएर कसरी चाहिँ यो देशलाई समृद्धितिर, राजनीतिक स्थिरतातिर अगाडि बढाउन सकिन्छ भनेर ठुलो चुनौती लिएर हामी आएका छौँ। यो सानो चुनौती होइन, त्यो चुनौतीबाट हामी भाग्नु हुँदैन, यो चुनौतीलाई स्वीकारेर आउनुपर्छ भनेर हामी आएका छौँ। यो सानो चुनौती होइन, ठुलो चुनौती छ। यो चुनौतीको सामना गर्दै यो मन्त्रालय, तीनटा मन्त्रालयको जिम्मेवारी मैले वहन गरेर आएको छु। यो अवस्थामा आउँदाखेरि अब हामी अर्थमन्त्रीज्यूले पनि अस्ति भन्नुभएकै होला, हामी माननीय होइनौँ, यहाँ सेवा गर्न आएका हौँ। माननीय भन्ने शब्द चाहिँ कसैले नभनिदिनु होला भन्ने मलाई चाहिँ लाग्छ। र मन्त्रीज्यू भनेपछि भइहाल्यो, माननीय शब्दलाई हामी माननीय पनि होइनौँ र हामी जनताको सेवा गर्न, राष्ट्रको सेवा गर्न, राष्ट्रलाई सही दिशातर्फ लानको लागि एउटा जिम्मेवार नागरिकको हैसियतले आएका छौँ। यसलाई तपाईँहरूले पहिलो चाहिँ म सबैलाई आग्रह गर्छु, हामी त्यसतर्फ सबैले ध्यान दिनु हुन अनुरोध गर्छु। म केही विषयहरू पहिला आफ्नो सानो मन्तव्य या लिखित मन्तव्य पढेर सुनाउँछु, अनि केही विषयहरू राख्नुपर्ने विषयहरूलाई थपेर राख्छु र यहाँहरूको केही जिज्ञासाहरूलाई जवाब पनि दिनेछु। आज म गौरव भन्दा पनि गरौँ मन लिएर तपाईँहरू सामु उभिएको छु। पछिल्ला दिनहरूमा हामीले राष्ट्रका होनहार युवा गुमायौँ। उनीहरू हाम्रो देशको उज्जवल भविष्य थिए। उनीहरूको ज्यान, उनीहरूको त्याग र साहसले परिवर्तनको जग बसालेको छ। सबैप्रति सम्मान व्यक्त गर्दछु। मृतक परिवारहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उहाँहरूको परिवारजनमा हार्दिक समवेदना व्यक्त गर्दछु। मृतकहरूमा हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। भर्खरै पनि म यो शपथ ग्रहणपछि यो टिचिङ हस्पिटलमा जुन मृतकका परिवारहरूसँग भेटघाट गर्न गयौँ र बालाजीमा पनि मृतक एकजना भाइको परिवारसँग भेटघाट गर्न गयौँ र केही संरचनाहरूको भिजिट पनि गरेर आयौँ। यो अत्यन्तै मार्मिक छ। यो विषय जहाँ हेर्दा पनि यो राष्ट्रको लागि एकदमै ठुलो क्षति भएको छ। त्यसलाई हामीले मनन गरेर अगाडि बढ्नुपर्ने छ। साथै कर्तव्य पालनाको क्रममा ज्यान गुमाउनुभएका तथा घाइते सुरक्षाकर्मीहरूलाई सम्मान व्यक्त गर्न चाहन्छु। तपाईँहरूको पीडा सबै मेरो हृदयमा गहिरो रूपमा बसिरहनेछ। आज म भारी जिम्मेवारीका साथ ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात व्यवस्था र सहरी विकास मन्त्रीको रूपमा शपथ लिएको छु।
मुलुकको पूर्वाधार क्षेत्रको मार्ग कोर्ने मन्त्रालयहरू सम्हाल्ने पद सम्मान मात्र होइन, पीडा र आशाको बीचमा आएको ठुलो जिम्मेवारी हो। अहिले मेरो उद्देश्य छ, जे भत्किएको छ त्यसलाई मर्मत गर्ने, जे जलेको छ त्यसलाई पुनर्निर्माण गर्ने र शहीदको सपना साकार पार्ने। जनताको आवाज सडकमा उठेको छ, तर एउटा कुरा स्पष्ट पार्न चाहन्छु, न्यायको लडाईँ विद्यालय, अस्पताल, सार्वजनिक सम्पत्ति जलाएर जितिँदैन। यो सम्पत्ति सबै नेपालीका हुन्, विशेष गरी गरिब र युवाका आवाज उठाउँ तर सम्पत्ति बचाउँ। अहिले विशेष परिस्थितिमा जुन किसिमको घटनाहरू भएको छ, नेपाली जनताको आक्रोश पोखिएको छ, त्यो आक्रोशले धेरै धेरै पूर्वाधारहरूमा क्षति भएको छ, मानवीय क्षति भएको छ। यसमा सरकारको पनि यो जुन गैर जिम्मेवारीपूर्ण जुन किसिमको क्रियाकलाप रह्यो, त्यसले बढीभन्दा बढी क्षतितर्फ धकेल्यो भन्ने मलाई लाग्छ। तर हिंसा होइन, समाधान हाम्रो बाटो हो। अब हामी जे गऱ्यौँ त्यसलाई रोकौँ। अब हामी पुनर्निर्माणतिर लाग्नुपर्नेछ, देशलाई एउटा समृद्धितिर अगाडि बढ्नुपर्नेछ, राजनीतिक स्थिरता ल्याउनु पर्नेछ। अब देश रहे मात्रै हामी रहन्छ। देशको यस्तो गम्भीर अवस्थामा छ, त्यो गम्भीर अवस्थालाई हामीले अवतरण गराउनु छ। उडेर मात्रै होइन, त्यसलाई सही अवतरण गर्नु हाम्रो दायित्व हुनेछ। जिम्मेवारी लिने हो, जिम्मेवारीबाट भाग्ने होइन, जिम्मेवारी लिएर अगाडि बढ्नुपर्छ भन्ने मेरो धारणा हो। अब विध्वंस होइन, निर्माण हाम्रो अभियान हो र त्यसका लागि हरेक व्यक्ति, संस्था र सुरक्षा निकायदेखि सबैको साथ आवश्यक छ। तपाईँहरूको साथ नै नभई यो सम्भव छैन। सर्वप्रथम म विभिन्न कालखण्डमा भएका लोकतान्त्रिक आन्दोलन र पछिल्लो पटक देशबाट भ्रष्टाचार अन्त्य, सुशासन लगायतका माग राखी जेनजीले सुरु गरेको आन्दोलनका क्रममा ज्यान गुमाउने शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आन्दोलनका क्रममा घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। जेनजी पुस्ताले देशभित्रै सुन्दर भविष्य र व्याप्त भ्रष्टाचार नियन्त्रणका लागि ऐतिहासिक प्रतिरोध गर्नुभयो र अहिलेको अवस्था सिर्जना भयो। यसका लागि सबै बधाईका पात्र हुनुहुन्छ। अब हामी सहकार्य र सहमतिमा अगाडि बढ्नुपर्नेछ। अहिलेको विषम परिस्थितिमा मलाई विश्वास गरी जुन जिम्मेवारी दिनुभएको छ, यसका लागि सम्माननीय प्रधानमन्त्री, आन्दोलनरत जेनजी लगायतका सबैलाई विशेष धन्यवाद दिन चाहन्छु। जेनजी पुस्ताले देखेको समुन्नत नेपालको सपना साकार पार्ने यात्राको यो सुरुवात अब पुनर्निर्माण, सहकार्य र साझा भविष्य निर्माणको लागि हातेमालो गर्नुपर्दछ। आन्दोलनका क्रममा कारण सार्वजनिक एवं निजी क्षेत्रका संरचनाहरूमा ठूलो क्षति पुगेको छ। सार्वजनिक सेवा प्रवाहको चक्र नराम्रो भएको ऐतिहासिक परिवर्तनलाई सार्थक तुल्याउनु नै आजको प्रमुख राष्ट्रिय एजेन्डा हो। यसको सफल कार्यान्वयनको लागि राष्ट्रिय राजनीति र शासकीय संस्कृतिलाई जनचाहनाबाट निर्देशित, जनहितमा समर्पित र जनताप्रति जवाबदेही बनाउनु परेको छ। मेरो कर्मक्षेत्र यही हो, सधैँ यही रहनेछ। यही सोचबाट निर्दिष्ट भएर सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीज्यूले देखेको सपना साकार गर्ने हो। जसरी विगतमा उहाँहरूबाट हौसला, प्रेरणा, साथ र सहयोग प्राप्त हुँदा लोड सेडिङ अँध्यारोबाट मुलुकलाई मुक्त गर्न सक्यौँ त त्यसरी नै अहिलेको विषम परिस्थितिमा विगतको जस्तै साथ सहयोग र प्राप्त हुने विश्वास मैले लिएको छु।
ओ मोबाइल हेलो।
म प्रति यहाँहरूले देखाउनु भएको उक्त विश्वासको लागि जेनजी पुस्ताका भाइ बहिनीहरूसहित सम्पूर्ण आमा बाबा, दाजुभाइ दिदीबहिनीहरूप्रति कृतज्ञता व्यक्त गर्दछु। वास्तवमा हामीले यहाँ धेरै ठुल्ठुला कामहरू गर्छु भनेर घोषणा गर्ने आएको पनि होइन। ठुला काम सुरुवात गर्छौँ हामी, ठुला काम सम्पन्न होइन, सुरुवात गर्छौँ। ठुल्ठुला कामहरू गर्नुपर्नेछ हामीले, तर त्यो कामहरू सुरुवात गर्छौँ र सम्पन्न हुन नसकेका आयोजनाहरूलाई तत्काल हामीले सम्पन्न गर्नतिर अगाडि बढ्छौँ। त्यसको लागि हर भर मजदुर सबैले प्रयास गर्नुपर्छ। त्यसको आर्थिक व्यवस्थापनदेखि लिएर धेरै व्यवस्थापकीय व्यवस्थापनहरूमा अगाडि बढ्नुपर्नेछ। ठुला आयोजनाहरूमा हामीले अपर अरुणलाई मैले लिएको छु, दुधकोशीलाई लिएको छु र बुढी गण्डकीलाई लिएको छु। त्यो लगायत अरू पनि धेरै प्रोजेक्टहरू छन्, तर यी प्रोजेक्टहरूलाई हामी एउटा नेपाली जनताको लगानी र वैदेशिक लगानीलाई पनि संयोजन गरेर अगाडि बढ्नेछौँ। यो अप्पर अरुण भन्ने प्रोजेक्टलाई जुन 1063 मेगावाटको प्रोजेक्ट छ, विदेशमा रहेका नेपाली जनता, नेपाली भाइ बहिनीहरू, नेपाली साथीहरू र देशभित्रका सम्पूर्ण साथीहरू, सम्पूर्ण नेपाली जनताको एउटा लगानीमा अगाडि बढाउने गरेर हामी अगाडि बढाउनेछौँ। यो दुईटा रिजर्भर प्रोजेक्टलाई पनि हामी त्यसलाई फन्डिङ जुटाएर देश विदेश सबैतिरबाट र सबै डेभलपमेन्ट पार्टनरहरूबाट फन्डिङ जुटाएर हामी अगाडि बढ्नेछौँ। यस विषम परिस्थितिमा यहाँहरूको सहयोगको अपेक्षा गरेको छु र यस विषम परिस्थितिमा सबै डेभलपमेन्ट पार्टनर्सहरू, हाम्रा दात्री निकायका साथीहरू सबैले साथ सहयोग दिनुहुनेछ भन्ने पनि म हार्दिक हार्दिक चाहिँ अनुरोध गर्दछु। उहाँहरूले यो स्थितिमा नेपाललाई अगाडि बढाउनलाई सहयोग गर्नुहुनेछ, विगतमा जस्तै धेरै सहयोग साथ दिनुहुनेछ भन्ने पनि म अनुरोध गर्दछु। र मैले एउटा आफ्नो व्यक्तिगत जीवनमा म एउटा कर्मचारी भएर यहाँ आएँ। यो मेरो नियुक्ति पनि भदौ 30 गते, पहिलो कार्यकालमा भदौ 30 गते कार्यकारी निर्देशकको नियुक्ति भएको रहेछ र आज भदौ 30 गते नै यो मन्त्रीको रूपमा यहाँ नियुक्ति भएको छ। त्यो पनि एउटा यो संजोग जस्तो भयो। मैले कार्यकारी भूमिका विद्युत प्राधिकरणमा गर्दै गर्दाखेरि र आज म यो छुट्टै जिम्मेवारीमा आउँदा पनि म सबै हाम्रा साथीहरू, मेरा सिनियरहरू पनि हुनुहुन्छ, सचिवज्यूहरूप्रति मेरो त्यही व्यवहार हुनेछ सबैलाई र उहाँहरूले साथ सहयोग गर्नुहुनेछ भन्ने मलाई लाग्छ। र मैले यो विषम परिस्थितिमा आएको अवस्थामा आफूले लिने जति पनि तलब भत्ता जति पनि छन्, सुविधाहरू छन्, त्यो सहित परिवारको नाममा खडा हुने कोषमा जम्मा गर्ने पनि म चाहिँ यहाँहरूलाई जानकारी गराउँदछु। र सुरक्षाको हिसाबले मसँग सुरक्षाको हिसाबले आवश्यक चाहिँ सुरक्षाकर्मी र आवश्यकता अनुसारको जुन फेसिलिटी लजिस्टिक मैले सुरक्षाको कारणले लिनुपर्ने बाहेक कुनै पनि सुविधा मैले नलिने पनि चाहिँ उद्घोष गर्न चाहन्छु। मैले यति कुरा राखेर यहाँहरूको कुनै जिज्ञासा छ भने म अगाडि चाहिँ फेरि पनि तपाईँहरूसँग केही विषयहरूमा राख्नेछु। छोटोमा अब सिद्ध्याउँ। धन्यवाद। लेखिरहनु पर्ने त्यति मलाई जरुरी जस्तो त लाग्दैन। त्यो भएको हुनाले त्यो अगाडि बढ्छ, हामी बोर्डमा बसेर छलफल गर्छौँ है।
उहाँहरूले अब तिर्नुहुन्छ देशको लागि, देशको समृद्धिको लागि केही कन्ट्रिब्युसन त उहाँले पनि गर्नुहुन्छ। म अनुरोध गर्छु उहाँलाई। त्यही भूमिका निभाउनलाई हामी आएका हौँ। जेनजी पुस्ताले उठाएका विषयहरू र उहाँहरूको आकाङ्क्षालाई सम्बोधन गर्नलाई हामी आएका छौँ। छोटो समयमा त्यो सम्बोधन हुँदैन, सबै कुरो सम्बोधन नहोला, तर बेसिक कुरा भ्रष्टाचार चाहिँ निर्मूल गर्ने, सुशासन कायम गर्ने विषयहरूलाई चाहिँ तत्काल सम्बोधन गर्नुपर्नेछ। र उहाँ अब आशा जगाउँदै जाने हो। अब देशमा केही हुन्छ, युवा पुस्ताले केही गर्न सकिन्छ, युवा पुस्ता यहाँ बसेर केही गर्न सकिन्छ भन्ने आशा पनि जगाउँदै जानुपर्छ। र हामीले छोटो समयमा गर्न सक्ने सम्पूर्ण कामहरू गरेर अगाडि बढ्नुपर्छ। र अब एउटा देशमा राजनीतिक स्थायित्वको तर्फ अगाडि बढ्नको लागि धेरै कुरा हामीले धेरै कुरामा चाहिँ कानुनी जटिलताहरू, संवैधानिक जटिलताहरू छ भने त्यहाँ त्यो विषयहरूलाई पनि हेर्दै अगाडि बढ्नुपर्ने हुन्छ। धन्यवाद।
भयो साथीहरू, अब काम अगाडि बढाउँ।
एकदमै म उहाँहरूलाई, उहाँहरूको जुन किसिमको राष्ट्रलाई योगदान रह्यो, यो योगदान यो दुई दिनमा यस्तो ठुलो परिवर्तन कसैले पनि सोचेको थिएन। उहाँहरूको कारणले उहाँहरूले जुन नेतृत्वदायी भूमिका खेल्नुभयो त्यसको लागि अत्यन्त सम्मान उहाँहरूलाई दिनुपर्छ। उहाँहरूको जुन किसिमको योगदान छ त्यसलाई सम्मान गर्दै र उहाँहरूले उठाएका विषयहरूलाई र उहाँहरू बिचमा छलफल, उहाँहरूसँगै बसेर उहाँहरूसँग चाहिँ हामीले सहकार्य सहमति गरेरै अगाडि बढ्नुपर्छ। सहकार्य र सहमति आम नेपाली जनतासँग पनि गर्नुपर्छ। अहिलेका पार्टीहरूसँग पनि हामीले सहकार्य र सहमति गर्नुपर्ने आवश्यकता पर्न सक्छ। यो सहकार्य र सहमति र एउटा साझा दृष्टिकोण बनाएरै अगाडि बढ्नुपर्छ। त्यो भएको हुनाले देशलाई एउटा सही दिशामा अगाडि बढ्नलाई हामी अत्यन्तै संवेदनशील भएर अत्यन्तै जिम्मेवारपूर्वक उभिनुपर्ने अवस्था छ। धन्यवाद।
हस्, ल ल ल ल ल ल। छोटो त म निस्किन्छु यार यहाँ।